काली, आऊ खाना खान।
या बुढो, म त खाँदिनँ, कस्तो पेट दुखिरह।
कस्तो पेट दुखिया छ हो, आऊ र खान, मैले बनाएको हो के, पुरै परिकार छ, कम खान्छौ तिमीले आज। ल आऊ आऊ छिटो।
ल ल ल।
बहाना आएन तिमीलाई? हेर त पुरै घरै मग मग बहाना आएर।
खै मेरो त नाक बन्द भएर हो के हो, मैले त केही पनि थाहा भएन बुढो।
गतिलो कुराको बहाना त कहाँ थाहा पाउँछ र तिमी? अहिले पादेको भए सबैभन्दा छिटो तिमीलाई गनाउँथ्यो।
ल ल, नचाहिने कुरा नगर्नु धेरै, हिँड्नु। ल दिनु न त। कस्तो पेट दुखेको।
ल कति मिठो बास्ना आएको।
मैले कहिले यत्रो भात खाएको छ र? यो आमा,
अहिलेसम्म मिठो मसिनो खान पाएको भए पो खानु त। पहिलोचोटि मिठो मसिनो खान थाल्दैछस्, योभन्दा नि अझ खान्छेस्, थप्छेस् होला। छिटो खाऊ, छिटो खाऊ।
अनि परिकार भनेको खोइ त अरू परिकार?
यही हो परिकार, यति मिठो छ। यहीँ आलु छ, यहीँ गुन्द्रुक छ, यहीँ टमाटर छ, सबै चिज यहीँ छ त। ल खाऊ, छिटो खाऊ।
365 दिनमा आज एक दिन भात पकाएको उदुम बाहा उदुम बाहा।
चाखन चाखा खाऊ खाऊ खाऊ।
यत्रो भात खान्न है म त।
थपेर खान्छौ, अहिले पुगेन भन्यो भने मैले जानेछु। ल खाऊ खाऊ।
अलिक खानु बढी भयो भने आफै खानु।
कस्तो छ, कस्तो स्वाद, स्वाद कस्तो छ?
नुन पनि लागेन, पिरो यति पनि छैन।
होइन, मिठो त पचे पो, मिठो मसिनो खाएको बानी हुनु पर्यो नि। खै
उफ, या आमा, यो छोरा मान्छेको जात त म सक्दिनँ प्रभु।
किन सक्दिनँ, खाऊ, अहिले थप्छौ, खाऊ।
कहिले मेरो बयान गरेको छ? 365 दिनमा आज यस्तो मिठो बनाएको छ, कहिले बयान गरेको छ? आफू चाहिँ एउटा गुन्द्रुकको झोल पकाएको छ, गर्दै घरै नाकै यसो ठाडो बनाउँदै हिँडेको छ। अझ परिकार बनाएको छु रे, भात हेर्नु लाग्यो।
प्रशंसा गर्न त मिठो मसिनो पकाएर खान दिया हुनु पर्यो। आजसम्म यो मुखले मिठो मसिनो खान पाएको छैन, त्यही भएर प्रशंसा गरेन। अब आज म आफूले पकाएको मिठो छ खाने हो।
यति पनि मिठो छैन, केही पनि मिठो छैन, खान्न म। यो लैजानु, यो एक माना चामलको भात ल्याएर हालिदिएको छ हाल्न पनि। उनीहरूले पकाएको त जे पनि मिठो रे, सबै कुरा ठिक रे, नुन नलाएर नुन लगाएको भन्न पर्ने रे। हाम्रो कहिले बयान गर्छन् यिनीहरूले? गतिलाई जात भयो पो।
कति मिठो। भनेपछि आजसम्म मिठो मसिनो त मैले खानै पाएको रहन्छ यार। कहिले मिठो मसिनो पकाएर दिया भए पो। हामी छोरा मान्छेलाई नि गाह्रो, यस्तो मिठो मसिनो पनि हुँदो रहेछ खानेकुरा भन्ने कुरा आज प्रमाणित भयो। अझै पो थप्छु कि अब म त।